म मान्छे त राम्री छैन, म यस्तो अब हिँड्न सक्दैन डुल्न सक्दैन भनेर भोलिपर्सि अब कोही आउनुभयो भनेदेखि चाहिँ होइन फेरि छोडेर जानु होला। तर त्यस्तो नहोस्। अब कोही चाहिँ अब मलाई चाहिँ देखेर होइन कसैले अब मलाई बिहे गर्नेमा चाहिँ खुसी हुनुहुन्छ भनेदेखि उहाँहरू चाहिँ आइदिनु होइन, म चाहिँ राजी छु। तर मलाई पनि साथ सपोर्ट चाहिरहेको छ। कसैले आएर अब बिहेको कुरा गरेर होइन मलाई गरिदिनु भयो भने चाहिँ धेरै मलाई चाहिँ राम्रो हुन्छ। मेरो कोही पनि अब सहारा छैन, यसो बिरामी सिरामी हुँदाखेरि पनि हेर्ने मान्छे भएन।
हेर्ने मान्छेको खोजीमा हुनुहुन्छ कि श्रीमानको खोजीमा हुनुहुन्छ?
श्रीमानको खोजीमा।
श्रीमानको खोजीमा हुनुहुन्छ है। र बहिनी लक्ष्मी हो है, उहाँको नाम चाहिँ लक्ष्मी श्रेष्ठ हो बहिनीको नाम चाहिँ। विगत धेरै वर्षदेखि चाहिँ उनी एक्लै बसिरहेकी छिन् र उनको आफ्नै कथा छ, आफ्नै दुःख छ, आफ्नै सङ्घर्ष छ र यो सङ्घर्षको कथामा उनी एक्लै आफ्नो जिन्दगी चलाइरहेकी छिन्। लक्ष्मी बहिनी अहिले धेरै वर्ष मैले भेटेको होइन त, हातखुट्टा उहाँको तपाईँहरूले देखिहाल्नुभयो। बहिनी एकचोटि पछाडि फर्किदिनु त लक्ष्मी, पछाडिबाट हेर्दाखेरि बहिनी यस्तो देखिन्छ है त। उसको खुट्टा राम्रो चल्दैन र खुट्टा पुरै पछाडि फर्किएको छ र यो उसको पछाडिको भाग हो खुट्टाको र अगाडि फर्किँदाखेरि चाहिँ यस्तो छ। र बहिनीको कोठा चाहिँ यस्तो छ। ल यता आउनुहोस् त दिदी तपाईँ एकचोटि। र यो बहिनीको कोठा हो यो। र पहिला चाहिँ अरू नै कोठामा बस्थिन् बहिनी, अहिले यस्तो छ, बहिनी यो कोठामा बस्छिन्। मलाई आज बिहान कल गरिन्, कल गरेर चाहिँ बर्थडेको शुभकामना दिँदा दिँदै रोइन् लक्ष्मी, होइन त?
हजुर।
के भयो? ठिक छ नानी?
हजुर।
के भयो भन्नु त बहिनी तपाईँलाई?
धेरै पछि दाइसँग फेरि भेट भयो। धेरै वर्षपछि फेरि दाइसँग कुराकानी गर्दाखेरि मलाई अलिकति कसो कसो भयो क्या, नरमाइलो लाग्यो मलाई चाहिँ। अनि कन्ट्याक्ट पनि बन्द भएको थियो दाइसँग,
हजुर।
त्यही भएर चाहिँ अलिकति नर्भस भएको थियो कि।
कन्ट्याक्ट त किन बन्द भएको, के कुराले बन्द भएको भन्ने कुरा त अब धेरै कुरा खोलिराख्नु पर्दैन होइन, हो कि होइन? कतिपय कुराहरू छन् कन्ट्याक्ट बन्द भएका र कतिपय कुराले मलाई पनि चित्त दुखेका हुन्छन् होइन। ठिकै छ, हिजोको दिनमा जे भयो भयो, केही समस्या भएन, आफ्नो गल्ती मेरो गल्ती होइन, बहिनीको आफ्नो जिन्दगीमा के के भयो, दुनियाँ घटनाहरू घट्यो होइन, दुनियाँ समस्याहरू भयो। के छ बहिनी, के छ तपाईँको जिन्दगीमा, के चल्दैछ ल बताउनुहोस्।
अहिले त मेरो बस्ने ठाउँ यही हो, पहिलाको ठाउँबाट सरेर अहिले म यो ठाउँमा पुगेँ, यो बसन्तपुरको एरियाभित्रबाट।
हजुर।
अनि अब मेरो काम पनि केही पनि छैन, त्यही भएर यता मन्दिर नजिकै छ। अनि मन्दिरको त्यहाँ बिहान 2 घन्टा बेलुका 2 घन्टा त्यसरी गुजारा चलिरहेछ। त्यो हजुर।
मन्दिरमा बसेर नगरपालिकाले गाली गर्दैन?
नगरपालिकाले गाली गर्छ।
गर्छ नि होइन। अनि कसरी आउनुहुन्छ, कसरी जानुहुन्छ? त्यो त यहाँ त टोइलेट पनि बिजोग रहेछ त, भर्याङ चढेर जानु पर्दो रहेछ।
यहाँ त अरूहरूसँगै सहारा लिनुपर्छ तल तल जाने बेलामा।
अनि माथि त्यो भर्याङ उक्लिने बेला
भर्याङ आउनु माथि चढ्ने बेला नै गाह्रो छ, तल जाने बेला नै गाह्रो छ।
यहाँ त बिजोग भन्दा नि बिजोगै रहेछ नि, धेरै बिजोग रहेछ नि होइन, एकदम बिजोग रहेछ यो कोठा त।
हजुर।
तल माथि गर्दा टोइलेट आउँदा पनि गाह्रो समस्या रहेछ। त्यो फोहोर रहेछ एकदम धेरै टोइलेट, त्यहाँ हात खुट्टै टेकेरै हो।
हजुर। यसो खुट्टामा चप्पल लगाएर बिस्तारै भित्ता समारी समारी हिँड्नुपर्छ।
त्यो टोइलेट चाहिँ कसरी बस्नुहुन्छ, हात खुट्टै टेकेर
होइन, चप्पल त्यो हजुर।
चप्पल लाएरै बस्नुहुन्छ नि होइन, गाह्रो होला नि त त्यो त, एकदम फोहोर छ टोइलेट है। मैले अघि हेरेँ र म अघि एकचोटि शौचालय जाँदाखेरि धेरै मलाई डर लाग्यो, कसरी बस्छ होला तपाईँ भनेर। के छ बहिनी, अब जिन्दगी यतिकै काट्ने हो, यतिकै जान्छ अब?
जिन्दगी त अब अहिलेसम्म यहाँ पुगेँ होइन, अझै पनि अब जिन्दगी बाँकी छ। मलाई जिन्दगी काट्न अलि अलिक गाह्रो भइरहेछ। तर पहिला मैले धेरै यताउति व्यापारहरू गरेँ, त्यहाँबाट सबै हटाए हटाएर अब म यहाँ आइपुगेँ होइन। यो ठाउँमा पनि मलाई आनन्दले नगरपालिकाले बस्नु दिँदैन, नगरपालिकाले हटाइदिइहाल्छ। त्यही भएर चाहिँ नगरपालिकाले हटाएको कारणले बेलुका 2 घन्टा बिहान 2 घन्टा, बिहान सबेरै नै उठेर जानुपर्छ। त्यो पनि अब जान सक्दैन, अनि अरूलाई नै भनेर यसो लगिदिनु भनेर भन्नुपर्छ मैले।
कसैले केही सहयोग गर्यो भने त्यो सहयोगले तपाईँको जिन्दगी चलिरहेछ होइन त?
हजुर।
अब बिहे गर्ने कि नगर्ने त? अब एकजना सहारा चाहिन्छ बहिनी, जिन्दगीमा एक न एकजना सहारा चाहिन्छ। कोही न कोही माया गर्ने मान्छे भयो भने जिन्दगी चलाउनलाई सहज हुन्छ होइन। कोही मान्छेले तपाईँलाई जति जिन्दगी तपाईँले कटाउँदै जानुहुन्छ त्यति एकजना कोही तातो पानी तताइदिने मान्छे भयो भने जिन्दगी चलाउन सहज हुन्छ होइन।
के सोच्नु भएको छ कि छैन, अब बिहे गर्छु म, अब जिन्दगीमा कोही भइदियोस् होइन? अब हिजोको दिनमा त को को पछि लागे, के के भयो तपाईँको जिन्दगीमा होइन?
हजुर।
तर अब तपाईँको जिन्दगीमा केही राम्रो हुनलाई कोही सहारा चाहिए जस्तो लाग्छ कि लाग्दैन बहिनी?
लाग्छ।
कोही भइदिएदेखि हुन्थ्यो नि।
हजुर।
कोही तपाईँलाई माया गर्ने है, तपाईँको रूपलाई होइन, तपाईँको जिउलाई होइन, तपाईँको माया, तपाईँको मनलाई, तपाईँको दुःख हेरेर तपाईँलाई कसैले सहारा दिन्छु म जिन्दगीभर निभाउँछु भनेर कोही आउनुभयो भने तपाईँ उहाँसँग जिन्दगी काट्न राजी हुनुहुन्छ कि हुनुहुन्न?
राजी छ।
राजी हुनुहुन्छ नि?
हजुर।
अब कोही भयो भने बिहे गर्ने तपाईँको सोच छ नि?
हजुर।
होइन, बिहे भयो भने त हामी पनि देखाइदिउँला सबै दर्शकबिनहरूलाई होइन?
हजुर।
के भयो र टुकी नेपालमा भिडियो बनाएपछि केटा भेटियो, केटा भेटिसकेपछि बिहे भयो भनेर राख्न नै पाइयो नि त होइन? तपाईँको मैले भिडियो बनाउन्जेलसम्म, अहिलेसम्म देखाउन्जेलसम्म, मैले तपाईँलाई भेटुन्जेलसम्म सहारा, साथ, सपोर्ट सधैँभरि गरिराखेँ।
हजुर।
तपाईँको जिन्दगी उँभो लागेन। व्यापार गर्नुहोस्, तपाईँको जिन्दगी बनाउनुहोस्, तपाईँको हरेक समस्या होस्, हस्पिटल जाँदा होस् होइन, राति राति तपाईँ कसरी पुग्नुहुन्थ्यो, हरेक पलमा मैले हजुरलाई साथ दिएको छु है। र दाइ किन कन्ट्याक्ट लस भयो भन्नु होला भने अब दाइको पनि आफ्नै समस्याहरू छ होइन, मेरो पनि आफ्नै कामहरू छ। अब कतिपय कुराहरू चित्त बुझ्दा हुन्छन्, कतिपय कुराहरू चित्त नबुझ्दा पनि हुन्छन् नानी होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँसँग मेरो चित्त दुखाइ केही पनि छैन बहिनी।
हजुर।
आज मेरो जन्मदिन हो, तपाईँले मलाई कल गर्नुभयो, कल गरेर दाइ कृष्ण अष्टमीमा तपाईँको जन्मदिन परेको छ, तपाईँलाई सम्झेर कल गरेँ भन्नुभयो।
हजुर।
बहिनी, मेरो बहिनी मानेर म तपाईँलाई फेरि भेट्न आएँ नि त होइन।
हजुर।
मलाई म्यासेज गर्नुभयो, दाइ म चाहिँ चित्त नदुखाउनु, मेरो गल्ती केही भएको छ भने भनेर मलाई म्यासेज पनि गर्नुभएको थियो होइन। त्यस्तो केही भएको छैन नानी, जे भयो बिर्सिनुहोस् होइन। जिन्दगीमा कोही न कोही मान्छे आउँछन्, तपाईँको जिन्दगीमा आयो होला, केही नराम्रो भयो होला, केही राम्रो भयो होला, केही जिन्दगीका राम्रा नराम्रा पलहरू हुन्छन् नानी होइन। तर हामीले तपाईँलाई सकेको सहायता गर्ने हो, सकेको तपाईँको जिन्दगी राम्रो होस् भनेर सोच्ने हो र तपाईँको जिन्दगी सकुशल होस् भनेर सोध्छु मैले चाहिँ है। अहिले लक्ष्मीलाई कुनै मान्छेले अहिले बिहे गर्छु भनेको छ कि छैन अहिलेको दिनमा?
छैन।
अहिलेसम्म छैन। अनि बिहे गर्ने इच्छा छ कि छैन अब चाहिँ आएर? छ नि होइन?
इच्छा छ।
इच्छा छ है। अब एक्लो भइयो?
हजुर।
एक्लो भइयो नि। अब उमेर बढ्दै गएपछि एक्लो महसुस हुन्छ, कसैले साथ दियोस् भन्ने हुन्छ, भोलिको दिनमा बिरामी परेला के होला कसो होला होइन, सधैँभरि अर्काको भर परे पनि हुँदैन, आफ्नै एउटा श्रीमान भयो भने अझ राम्रो हुन्छ। तपाईँलाई म यति कुरा भन्छु कि बिहे गर्नुहोस् होइन, बिहे गर्नुहोस्। बिहे गर्दा पनि तपाईँको चाहिँ समस्या बुझ्ने होइन, तपाईँ जतिकै समस्या बुझ्ने, तपाईँलाई बुझ्ने केटा मान्छे पाउनुभयो भने तपाईँको जिन्दगी राम्रो हुन्छ। मेरो सोचाइ चाहिँ यो हो होइन। फेरि उसले सोच्ला कि अब लक्ष्मी हिँड्न सक्दैन, डुल्न सक्दैन, यताउता गर्न सक्दैन भन्ला। लक्ष्मीले खानासाना आफै बनाउँछ है, खाना पकाएर रेडी बनाएर राखिरहेको छ, खानासाना बनाउने, कपडासपडा धुने, यताउता सबै आफैले गर्छ होइन नानी?
हजुर।
के के गर्छ बहिनी एकचोटि भनिदिनुहोस् त।
मैले खाना पकाउन सक्छ अनि आफ्नो लुगाहरू, घरहरू, यता कोठाहरू सफा सफा गर्न सक्छु। तर मलाई बाहिर जानलाई चाहिँ समस्या छ। पहिला म हुलचेयरमा एक्लै जान्थेँ, तर अहिले चाहिँ म सक्दिनँ। यसो लगिदियो भनेर चाहिँ बाहिरको भाइ बहिनीहरूलाई यसो अराउनु पर्छ, मैले सहयोग माग्नुपर्छ अनि यसो लगिदिनुहुन्छ, कसैले त लगिदिनुहुन्न। पहिला जस्तो चाहिँ म चाहिँ अलिक गाह्रै छ, धेरै बिरामी भएको कारणले मैले अहिले चाहिँ म बाहिर एक्लै यताउति डुल्न चाहिँ गाह्रो छ मलाई।
हजुर। अब के होला त जिन्दगी, के होला नानी, के सोच्नु भएको छ जिन्दगी भोलिको दिनमा के सोच्नु भएको छ?
भोलिको जिन्दगीमा अब यसो कोही अब माया गर्ने मान्छे होइन, कोही अब बिहे गर्ने हुनुहुन्छ भनेदेखि म राजी छु। म मान्छे त राम्री छैन, म यस्तो अब हिँड्न सक्दैन, डुल्न सक्दैन भनेर भोलि पर्सि अब कोही आउनुभयो भनेदेखि चाहिँ होइन, फेरि छोडेर जानु होला। तर त्यस्तो नहोस्। अब कोही चाहिँ अब मलाई चाहिँ देखेर होइन, कसैले अब मलाई बिहे गर्नेमा चाहिँ खुसी हुनुहुन्छ भनेदेखि उहाँहरू चाहिँ आइदिनु होइन, म चाहिँ राजी छु। तर मलाई पनि साथ सपोर्ट चाहिरहेको छ। कसैले आएर अब बिहेको कुरा गरेर होइन मलाई गरिदिनु भयो भने चाहिँ धेरै मलाई चाहिँ राम्रो हुन्छ। मेरो कोही पनि अब सहारा छैन, यसो बिरामी सिरामी हुँदाखेरि पनि हेर्ने मान्छे भएन।
हेर्ने मान्छेको खोजीमा हुनुहुन्छ कि श्रीमानको खोजीमा हुनुहुन्छ?
श्रीमानको खोजीमा।
श्रीमानको खोजीमा हुनुहुन्छ है।
हजुर।
अब बहिनी, तपाईँ एक हिसाबमा हिजोको दिनमा पनि बाटोमै व्हिलचेयर लगेर बसेर आफ्नो जिन्दगी चलाइरहेको, आजसम्म पनि आजको दिनसम्म पनि तपाईँ बाटोमा बसेर आफ्नो जिन्दगी चलाइरहनु भएको छ।
हजुर।
कति गाह्रो छ बहिनी, एक्लै एउटा केटी मान्छेले यसरी आफ्नो जिन्दगी चलाउनु कति गाह्रो छ?
धेरै धेरै गाह्रो छ।
कति वर्ष भयो यसरी बाटोमा बस्नुभयो तपाईँ?
यसरी बसेको धेरै नै भइसक्यो।
धेरै भइसक्यो।
हजुर।
अनि कसैले अब सपोर्ट गर्छु मान्छेहरूले भन्लान् नि त होइन तपाईँलाई, कसैले गाली गर्लान्, कसैले राम्रो भन्लान्, कसैले नराम्रो भन्लान्, त्यस्तो के छ तपाईँको जिन्दगीमा?
हजुर। त्यस्तो त धेरै नै भएको छ।
धेरै भएको छ।
हजुर। बाटोमा अब बसिराख्दाखेरि पनि कोही मान्छे अब रिस गर्ने, दाह गर्ने, अनि यस्तो ठाउँमा आएर बस्यो भनेर दाह गर्ने, म त्यही पनि मैले केही भनेको हुँदैन। तर अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ मलाई बिहे गर्छु भनेर चाहिँ कोही पनि आएको छैन।
अब तपाईँको कोठा मात्रै छ, यता गयो भने कोठा बस्ने, उता गयो भने कोठा बस्ने होइन।
हजुर।
अब कसैले साथ सपोर्ट दिएर एउटा सानो टहरो जस्तो भयो भने तपाईँलाई अलिक सहज हुन्छ कि आफ्नै एउटा केही भए पनि,
हजुर।
किन अर्काकोमा कोठा बसिरहनु भएको छ सधैँभरि, पैसा होला नहोला, भोलिको दिन फेरि लकडाउन होला, के होला कसो होला, त्यो बेला के गर्नुहुन्छ?
त्यो बेलामा धेरै गाह्रो हुन्छ। अब कसैले अब मेरो भिडियो हेरेर होइन, कसैले अलिअलि सहयोग गरेर यसो केही दिनुभयो भनेदेखि चाहिँ मलाई नि त्यो अलिकति सानो केही जग्गा लिएर टहरा जस्तै बनाएर चाहिँ बस्ने मन छ। यसरी कोठा भाडा लिएर यसरी भर्याङ चढ्न धेरै गाह्रो भयो मलाई।
हजुर। ओहो, यहाँ त मुसा आउँदैछ त, खुट्टा खुट्टाबाटै हिँड्दो रहेछ, मुसा पनि टन्नै छ क्या होइन नि? यता छिरे है, टन्नै मुसा, मुसा धेरै छ यहाँ हो।
छ।
राति टोक्न आउँछ के हो? टोक्दैन नि। अनि एक्लो जिन्दगी यसरी बस्दाखेरि घर परिवारले बोलाएको छन् कि छैन तपाईँलाई बस्न आऊ भनेर?
छैन।
छैन। घर परिवारको लागि तपाईँ भएसरी नभएसरी हो कि के हो?
अब त नभएकै सरी भइसक्यो।
नभएकै सरी भइसक्यो।
हजुर।
कसैले पनि तपाईँलाई साथ दिएनन्?
अस्ति न बाटोतिर आएको थियो, बाटोमा अचानकमा आउँदाखेरि फेस टु फेस हुँदाखेरि पनि मसँग बोलेन, कहाँ बसिरहेछ के गरिरहेछ भनेर मलाई एक शब्द पनि बोलेन। मलाई देखेपछि फनक्क फर्केर गयो। त्यही बाटो चाहिँ उनीहरू ओहोरदोहोर गरिरहेको हुन्छ, तर बोलचाल चाहिँ छैन। कहाँ बसिरहेको, के खाइरहेछ, अहिले साथमा को छ, के पनि त्यस्तो सोध्ने नै छैन।
बोलचाल छ। कस्तो लाग्छ बहिनी आफ्नो जिन्दगी यसरी काटिराख्दाखेरि? गाह्रो त पक्कै पनि छ होइन?
हजुर।
अघि मलाई कल गर्दा नि धुरु धुरु रुनुभयो, किन रुवा किन ल भन्नुहोस् त मलाई कल गरेर।
अब मेरो आमा बुवा पनि बित्नु भयो होइन। अब आमा बुवा भन्दा नि मलाई बेसी माया गर्ने ठुलोबा हुनुहुन्थ्यो, ठुलोबा पनि बित्नु भयो। अनि मेरो दिदी भाइहरू अब सबैजनाले मलाई साथ छोड्यो, कोही पनि अब मेरो साथमा छैन। अब चाडबाड आउँदाखेरि पनि बहिनी यसो आउनु, यसरी बसेर खाउँ भनेर मलाई बोलाउने मान्छे पनि कोही पनि भएन। अनि अचानकमा चाहिँ मलाई तपाईँसँग फोनमा कुरा गर्दाखेरि चाहिँ मलाई एकदम रुन मन लाग्थ्यो कि चित्त दुख्यो। अनि यसरी चाहिँ कोही मान्छे अब मेरै परिवारहरू आएर यसरी बोलिदिएको भएदेखि कति हुन्थ्यो जस्तो पनि भयो क्या मलाई अघि न। त्यही भएर अनि मैले अघि तपाईँलाई बर्थडे विस पनि गरेँ, आज कृष्ण अष्टमीको दिनमा तपाईँको जन्मदिन, त्यही भएर अनि शुभकामना दिएँ। पछि तपाईँसँग कुरा गर्दा गर्दा मलाई रुन मन लाग्यो।
नआत्तिनु बहिनी, केही न केही होला होइन। अब एउटा खाता खोल्नुहोस् बहिनी, ताकि अब म तपाईँलाई बारम्बार आइराख्नु नपरोस् होइन।
हजुर।
के पऱ्यो भने कल गर्नुभयो भने तपाईँको खातामा 2000 3000 जति हुन्छ बहिनीलाई हालिदिन सक्न पाइयोस् होइन। भोलि गएर एउटा खाता खोल्नु होला, त्यसपछि अनि दाइ मेरो खाता नम्बर यो भन्नुभयो भने भेटिराख्नु परेन, आइराख्नु परेन कि, बुझ्नुभयो नि। केही समस्या पऱ्यो भने ल दाइ यस्तो छ भन्यो भने मैले केही न केही त हेल्प गरौँला नि बहिनी, भएसम्म त मैले अहिलेसम्म हेल्प गरिरहेको छु होइन।
हजुर।
र हिजोको कुरा जे भयो भयो, मैले बिर्सेँ होइन। र मलाई चाहिँ कस्तो लाग्छ अहिलेको जमानामा मैले जसलाई गुण गर्छु नि बहिनी, उसैले दुःख दिइरहेको हुन्छ कि मलाई।
हजुर।
र अहिले कलियुगको जमाना हो, गुणको बदला गुण हुँदैन कि है। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म जे जस्तो भए पनि म सत्य बाटो हिँडेको छु र यो संसारमा सत्य बाटो हिँड्नलाई धेरै गाह्रो छ नानी है। त्यो कारणले गर्दाखेरि तपाईँ पनि साँचो बाटो हिँड्नुहोस्, सधैँभरि तपाईँलाई सबैले साथ दिनुहुन्छ है। तपाईँको कतिपय समस्यामा मैले हरेक समस्यामा साथ दिएको छु नानु, अझै पनि दिन सकियोस् र तपाईँको जिन्दगी राम्रो होस् र तपाईँले राम्रो केटा पाएर तपाईँको जिन्दगी राम्रो भएको होस् होइन। तपाईँको हातखुट्टा राम्रो छैन भनेर तपाईँले बिहे गर्न नहुने म भन्दिनँ होइन। कसैले भन्ला यस्तो शरीर छ के बिहे गर्नु भन्ला, तर कोही न कोही सहारा चाहिँदो रहेछ, कोही न कोही माया गर्ने मान्छे चाहिन्छ है बहिनी। त्यो कारणले गर्दाखेरि चाहिँ अब यसो बिहे गर्ने सोच्नु होला होइन, जिन्दगीमा अगाडि बढाउनुपर्छ।
हजुर
अब आज के पकाउनु भयो त तपाईँले देखाउनु मिल्छ?
मिल्छ।
ल देखाइदिनुहोस् ल। ल लक्ष्मीसँग बिहे गर्नुभयो भने चाहिँ लक्ष्मीसँग चाहिँ यस्तो यस्तो खानेकुरा खान पाइन्छ है त। ऊ चाहिँ यस्तो छ बहिनी र बहिनीले आज
यो चाहिँ खाना हो।
ल हेर्नुहोस् खाना कति राम्रो पकाएको छ। आफै बनाउँछ है नानी सबै?
हजुर,
सबै आफै बनाउँछ।
यो चाहिँ मैले चिप्ली भिन्डी र आलु बनाएको थिएँ।
ए ल मजाले सिटी लाएर चाहिँ चिप्ली भेन्डीमा बहिनीको सही छ। ल अब कोही भाग्यमानी हुनुहुन्छ भने सम्पर्क गर्नु होला, त्यही भन्छु म चाहिँ। अनि लक्ष्मी, मैले केही गल्ती बोलाएको छ भने मलाई माफ गर्नु है। र तपाईँलाई जिन्दगीमा अब के गर्न मन छ अलिकति बताइदिनु होला। कसैले सहयोग गर्न चाहनुभयो भने बहिनीको नम्बर एकचोटि भनिदिनुहोस् न।
मेरो नम्बर 9843 81 92 77
फोन नम्बर 9843 81 92 77 है लक्ष्मीको नम्बर हो।
77। हजुर,
कसैले उहाँसँग कन्ट्याक्ट गरेर कुराकानी गर्न चाहनुहुन्छ भने या त केही सहयोग गर्न चाहनुहुन्छ भने उसलाई कसैले समस्या चाहिँ नदिनु होला, म त्यही भन्छु होइन। उसलाई समस्या चाहिँ नदिनु होला र उसलाई कसैले पनि तङ गर्नलाई चाहिँ कल नगर्नु होला। उसको स्थिति मैले तपाईँहरूलाई देखाइहालेँ, उसको कोही पनि छैन, ऊ एक्लै बस्ने हो यहाँनिर। र यो ठाउँको नाम के हो नानु?
यो ठाउँको नाम बसन्तपुर।
बसन्तपुर है। बसन्तपुर एउटा चाहिँ माटो घर होइन त बहिनी, यो माटो घरमा बस्नुहुन्छ नानी अहिले।
हजुर।
र यहाँ चाहिँ अब त्यति राम्रो त छैन है बसाइ चाहिँ उहाँको, अलिकति दुःख चाहिँ दुःखै छ उहाँलाई है। सो सबैलाई नमस्ते छ है, मेरो नाम कृष्ण हो। तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ, उहाँ दिदी हो?
हजुर।
ओके। अनि तपाईँलाई यति बेला सबैलाई धेरै धेरै माया, धेरै धेरै सम्झना छ। खोलिदिनु दिदी, खोलिदिनुहोस् ल, एकछिन हल्ला नगर्नु ल, साइलेन्स। ओके। र सबैलाई थाहा छँदैछ टुकी नेपालले विगत धेरै वर्षदेखि दुःखमा परेका, पीडितमा परेका दाजुभाइ दिदीबहिनी आमाहरूलाई धेरै सहयोग र साथहरू गरिरहेको छौँ। र जति पनि नेपाली दर्शकबिनहरू हुनुहुन्छ उहाँहरूलाई यही नै भन्न चाहन्छु, आज मेरो जन्मदिन परेको छ र जन्मदिनमा धेरै कुरा त बोल्न मन लागेन, धेरै कुरा बोल्न पनि आउँदैन है। र मैले यति कुरा भन्छु कि जिन्दगीमा दुःख सुख आउँछ, समस्या आउँछ, चोट पीडा आउँछ, ती समस्याहरूलाई एक न एक दिन त्यो समस्याहरू जान्छ पनि र जानुपर्छ पनि म भन्छु। किन भन्दाखेरि समस्या मान्छेको जिन्दगीमा सधैँभरि रहिराख्दैन र त्यो भएको कारणले गर्दाखेरि जिन्दगीमा सबैभन्दा ठुलो कुरा भनेको चाहिँ भगवान्को आस्था राख्नु हो। भगवान्को आस्था जसले राख्नुहुन्छ, जसले प्रे गर्नुहुन्छ, जसले चाहिँ आफ्नो सम्पूर्ण दुःखहरू भगवान्लाई भन्नुहुन्छ, उहाँले चाहिँ कोही न कोही मान्छे चाहिँ ल्याइदिनुहुन्छ। जस्तो मेरो जिन्दगीमा मेरो आमा आउनुभएको छ, भगवान् रूपी मेरो आमा आउनुभएको छ। हरेक मान्छेलाई मैले धेरै धेरै माया दिइरहेको छु, सधैँभरि मैले धेरै माया दिइरहेको छु र आत्माले हरेक पल हरेक क्षण मैले धेरै धेरै सम्झिरहेको छु, सबैलाई धेरै सम्झिरहेको छु। दुःखका पलमा साथ दिएका मानिस हुन् या सुखका पलमा साथ दिएका मानिस हुन्, सबैलाई धेरै धेरै सम्झना छ। न रिस, न डाहा, न ईर्ष्या, सधैँभरि खुसी भएर बसेको छु। र एउटा कुरा भन्छु कि के भन्दाखेरि अब म दुःख पाएको मान्छेहरूको घरमा यसरी हिँडिरहेको छु। हरेक दुःख परेको मान्छेहरूको घरमा किन हिँडिरहेको छु भन्दाखेरि यो एउटा जिन्दगी सङ्घर्ष हो। सङ्घर्षको जिन्दगीमा हरेक मान्छेको जिन्दगीले पाएका दुःख र सुखका कथाहरू मैले देखाइरहेको छु र त्यही भन्न चाहन्छु। र सबैलाई धेरै माया, धेरै सम्झना छ। त्यति भन्न त त्यति धेरै कुराहरू त छैन, तर पनि यी बहिनीको, लक्ष्मी बहिनीको जिन्दगीमा धेरै समस्याहरू छन्, धेरै पीडाहरू छन्, धेरै चोटहरू छन्। यो चोटहरू हामीले देख्दाखेरि र कुरा गर्दाखेरि अर्कै नै छ, तर उसको भित्री मनमा भएको, उसको एउटा केटी मान्छे भएपछि सिँगारिन मन लाग्छ, राम्री बन्न मन लाग्छ, आफ्नो एउटा श्रीमान भइदियोस्, आफ्नो घरजम भइदियोस्, बालबच्चा भइदियोस् भन्ने एउटा चाहना हुन्छ, सपना हुन्छ। त्यो सपनाहरू उनले पुरा गर्न सकेकी छैनन्। यदि नानीले भनेअनुसार अब मैले उसको शरीरलाई हेरेर भन्न मिल्दैन, बहिनी तिम्रो शरीर यस्तो छ, तिमी किन बिहे गर्ने भनेको, यस्तो छ, आफ्नै शरीर यस्तो छ, अरूलाई कसरी सुख दिन्छौ, मैले त्यो भन्न मिल्दैन। मैले भन्ने कुरा यति हो, यदि तिमीलाई कसैले माया दिन्छन् भने बहिनी तपाईँले आफ्नो जिन्दगी अगाडि बढाउनुहोस्, तपाईँले आफ्नो जिन्दगीलाई राम्रो बनाउनुहोस् भन्न सक्छु मैले। र कतिपय समयमा नानी बिरामी हुँदाखेरि मैले धेरैचोटि चाहिँ उहाँलाई हस्पिटलसम्म विलचेयरका कुराहरू भयो, विलचेयरमा चाहिँ धेरै सहायता गरेको छु। र जिन्दगी यस्तै रहेछ, सबैको एउटै हुँदैन, सबैको राम्रो हुँदैन, सबैको नराम्रो पनि हुँदैन। राम्रो पछि नराम्रो आउँछ, नराम्रो पछि पक्कै पनि राम्रो आउँछ, नराम्रो सङ्गतपछि राम्रो सङ्गत हुन्छ र राम्रो सङ्गतपछि कोही न कोही नराम्रो सङ्गत पक्कै पनि हुन्छ। मनमा जहिले पनि खुसी राख्नुहोस्, सधैँभरि खुसी हुनुहोस्। आज कृष्ण अष्टमी दिन र मेरो म जन्मेको दिन भनौँ है। र म यति नै भन्न चाहन्छु कि भगवान् श्रीकृष्णले र विश्व ब्रह्माण्ड भगवान् ब्रह्मा विष्णु महेश्वरले हजुरहरूको जिन्दगीमा धेरै साथ दिनुभएको होस्, धेरै माया दिनुभएको होस्, धेरै आस्था दिनुभएको होस्। जसले मेरो भिडियो हेर्नुभएको छ, जसलाई मेरो भिडियो राम्रो लाग्छ, उहाँहरूले मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि बहिनी लक्ष्मीलाई सहयोगको जरुरी छ, बिचरा बाटोमा बसेर आफ्नो जिन्दगी चलाइरहेकी छिन्। बिहान 2 घन्टा, बेलुका 2 घन्टा बाटोमा बसेर अरूसँग आफ्नो जिउ र शरीरमा भएका चोट र आफ्नो दुःख जुन शरीरमा भएका हरेक पीडाहरू देखिन्छ, हामीले देख्न सक्छौँ। बहिनीको हातखुट्टा राम्रो छैन, त्यो देखाएर आफ्नो जिन्दगी चलाइरहेकी छिन् भनेपछि कति पीडा छ होला। बोल्न पो जान्दिनँ नि त, तर उसको मनमा धेरै पीडाहरू छ, धेरै चोटहरू छ। र सकेको केही न केही साथ दिनुहोला, केही न केही सहयोग गरिदिनु होला, केही न केही हौसला दिनुहोला, केही न केही माया दिनुहोला। हेर्नुहोस्, हामीले यो संसारमा लिएर जाने केही पनि होइन, केही पनि लान मिल्दैन। आफ्नो बौद्धिकता, आफूले गर्न सकेको काम र आफूले गरेका केही गुणहरू र केही मायाहरू लिएर जाने यो संसारमा। र कसैले कसैलाई सम्झिँदाखेरि राम्रो कुराले सम्झिउन्, राम्रो भावनाले सम्झिउन्। कोही मान्छे संसार छोडेर जाँदाखेरि उसको राम्रा कुराको मात्रै गुणगान भइदियोस्, म त्यति मात्रै चाहन्छु। र सबैको मन सफा भइदिएको होस्। यो कलियुग हो, कलियुगमा मन सफा बनाउन धेरै गाह्रो छ। छल, कपट, ईर्ष्या, डाहा, रिस, डाहा हरेक कुराहरू छन्, तर यी सबैलाई त्यागेर आफ्नो जिन्दगीलाई सफल बनाउनलाई मान्छेको मन र हृदय धेरै नै सफा बनाउन जरुरी छ। सफा मनले भिडियो हेरिदिनु होला, सफा मनले खुसी भइदिनु होला। र मलाई चाहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै माया, धेरै सम्झना छ। विशेष गरी मेरी आमा, जसले मलाई यो जिन्दगी राम्रो बनाइदिनु भयो, उहाँलाई धेरै धेरै माया छ। मेरो भगवान् परमेश्वर नै हजुर हुनुहुन्छ र मलाई जसले जन्म दिनुभयो मेरो मम्मी बुवा र मेरा परिवारलाई एकदमै धेरै माया छ। र मेरो मम्मीलाई त अब कति माया, कति माया, सागरभन्दा पनि गहिरो, आकाशभन्दा पनि फराकिलो माया। मेरो मम्मीलाई, दाइ भाउजू सबैलाई धेरै माया, भाइहरू सबै अमेरिकामा बसोबास गर्ने बुवाहरू सबैलाई धेरै माया दिन चाहन्छु। र तपाईँ जतिले पनि मलाई हेरिदिनुहुन्छ, जतिले माया दिनुहुन्छ, सम्पूर्णलाई धेरै माया छ। मेरो मनलाई विशेष गरी धेरै धेरै माया, धेरै धेरै सम्झना छ। हरेक पल पलमा धेरै खुसी, धेरै माया, हजुर हजुर सम्पूर्णलाई धेरै माया दिन चाहन्छु। बहिनी के भन्न चाहनुहुन्छ अन्तिममा, ल भन्नुहोस्।
मैले दर्शकहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। आज कृष्ण अष्टमीको दिनमा उहाँहरूले भिडियो हेरेर यसो माया गरिदिनु होला। तर आजको दिनमा चाहिँ सबैको राम्रो होस् र धेरै जसो चाहिँ तपाईँको आज फेरि पनि जन्मदिनको शुभकामना।
हजुर।
दाइलाई सोचेको आँटेको सबै कुराहरू तपाईँको पुरा होस् र तपाईँको उता आमाले पनि धेरै माया गरून् तपाईँलाई।
त्यही भन्न चाहनुहोस् है।
हजुर।
र तपाईँलाई राम्रो केटा मिलोस् है त। केटा खोज्दै छिन् लक्ष्मी भनेर राखिदिन्छ। हुन्छ है त। ओके, र सबैलाई धेरै धेरै माया दिँदै सबैको शुभ होस्, कुशल होस्, भगवान्ले धेरै रक्षा दिनुभएको होस्, धेरै माया दिनुभएको होस्। अहिलेको जमानामा साँचो मुखले बोल्दा पनि कतिपय मान्छेको मनमा चाहिँ खोट हुन्छ र खोट नराख्नु होला, कसैले पनि खोट नराख्नु होला। सबैको मन सफा भएको होस्, सबैलाई भगवान्ले रक्षा गर्नुभएको होस्। त्यही भन्दै कृष्ण बिदा माग्न चाहे। हस्त नमस्कार। मेरो भगवान्लाई धेरै माया दिँदै म कृष्ण बिदा माग्न चाहे। हस्त नमस्कार। हजुरहरूको प्रत्येक पल शुभ होस्।